जिन्दगी त गोठाला गरेरै जाने भयो नि त साथीहरू, ट्याप्प लाएर। गुड मर्निङ साथी, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? अनि मलाई पनि एकदमै ठिक छ भन्नुपर्छ साथीहरू। अनि आजको दिनमा चाहिँ आज चाहिँ यस्तो छ है मौसम, हेर्नु न, पानी पनि के अरे परेको होइन, घाम पनि लागेको होइन, तर पानी पर्न पर्न चाहिँ लागेको छ। म चाहिँ भर्खर भर्खर बिहान बिहान उठेर अहिले चाहिँ हाम्रो गाउँमा मतलब घरमा चाहिँ एकदमै धेरै कामको रफ्तार छ कि साथीहरू। मैले चाहिँ खासमा भ्लगहरूलाई कन्टिन्यू दिन पनि पाएको छैन। अनि अहिले पनि म के अरे त्यो पावर ब्याङ्क पुर्याएर ब्रस गर्दै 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 आएको थिएँ। अनि त्यसपछि फर्किँदैछ चाहिँ पावर ब्याङ्कहरू पुऱ्याएर सरी। अनि घरमा गएर खाजासाजा बनाएर बुवाहरूलाई मेलामा लगिदिनु पर्ने हुन्छ। आज चाहिँ हाम्रो मकै छरिसक्ने भन्ने कुरा चाहिँ छ, अब छरिसकिन्छ कि सकिँदैन। सो अब हेर्दै गर्नु होला, आजको दिन पनि पुरा हजुरहरूसँग रहनेछु, सकेसम्म चाहिँ म भ्लग गर्नेछु भनेर चाहिँ स्टार्ट गरेको। सो हेर्दै गर्नु होला है त साथीहरू। अहिले चाहिँ म रुखको टुप्पीमा छु, कहाँ हुन्छु त म, कहाँ छु त म, कहाँ छु त म, हेर्नु होला। म चाहिँ अहिले यहीँ सिमल तरुणको मम्मीले मलाई अराउँदै हुनुहुन्छ कतिवटा झार्ने भनेर। म चाहिँ सिमल तरुणको बिउ झार्न आएको छु रुखमा। यो चाहिँ हाम्रो रुखमा राख्छौँ नि त। अब यत्रो अब छाडा महिना गाई गोरु छ, अन्त नत्र भए त खाइहाल्छ। यो चाहिँ अनि यसो झारेर अब यसलाई काटेर त्यसै सिमल तरुणको निगार खान पाइन्छ साथीहरू। यसरी राख्नुपर्छ। बुढेसकाल भएपछि पनि यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू। बुढेसकाल लागेपछि 40 कटिसी रमाउला भनेको के हो त होइन? मेरो बुवा र मम्मीदेखि केही सिक्नु के तपाईँहरूले पनि। अनि यो कपाल चाहिँ साथीहरू मैले आफै काटेको, किनकि मैले अगाडिको कपाल आफै काट्छु नि त। अनि यो चाहिँ अहिले चाहिँ छोटो काटेको छु, त्यही भएर मलाई एकदमै यो कपालले चाहिँ एकदमै धेरै डिस्टर्ब गरिरहेको छ साथीहरू। यसलाई म के गर्नु होला भन्नु त। अनि मैले चाहिँ यो माथिबाट यो रुखबाट यो सिमल तरुणको लाख्रा झारेर पनि, लाख्रा भनेको चाहिँ त्यो घोचा हो, हाम्रो गाउँले भाषा तरिकाले बोलेको कि। अनि यसलाई चाहिँ यसरी काट्नुपर्ने हुन्छ। अनि यो चाहिँ अब सियो सियोमा हाल्नुपर्छ, सियो बिराउँदै एक सियोमा हाल्दै अर्को सियोमा नहाल्दै एक सियोमा हाल्दै यो बोटबाट चाहिँ यसरी पलाउँछ साथीहरू, देख्न सक्नुहुनेछ। अनि यो चाहिँ भोलिपर्सि योबाट चाहिँ बोट पलाउँछ, त्यसपछि तरुण फल्छ है। तपाईँहरू गाउँकै मान्छेलाई त अब थाहा हुनसक्छ, तर अब गाउँभन्दा बाहिर अब मधेसतिर तराईतिर हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा नहुनु पनि सक्छ। त्यसकै कारणले मैले यति कुराहरू चाहिँ हजुरहरूलाई जानकारी दिएँ। नरिसाउनु होला, बाठी हुन्छ जान्ने पल्टिन्छ भनेर है। तपाईँहरू यहाँ चाहिँ यति रेडी गरेको छु आजलाई, यति छेउछेउ रोप्ने, भित्रभित्र अलिअलि रोप्ने भन्दै मम्मीले भन्दै हुन्छ। अनि यो तरुण चाहिँ हामीले माथिल्लो कालामा रोप्नुपर्ने हुन्छ अरू चाहिँ। सो त्यही हो साथीहरू, अब म बिउ लाउँछु, किनभने मम्मीले यो बिउ हाल्नुहुन्छ, म चाहिँ त के अरे मकैको बिउ हाल्छु।
आजा।
ल साथीहरू, हाम्रो चाहिँ अब आज फिनिसिङ हुन आँटेको छ।
रेजा। हुरा।
यो के मकै छरेर चाहिँ सकिन लागेको छ आज सक्ने।
काजा। ताले।
अनि यति यति बाँकी छ। अनि छोरी चाहिँ बिउ लाउँदैछ यहाँनिर। झोला हेर्नु, मेरो झोला खतरा झोला। मम्मी चाहिँ पिँडालुको बिउ ठिक पार्नु हुँदैछ, छोरी चाहिँ बिउ लाउँदैछ र बुबा चाहिँ जोत्दै हुनुहुन्छ। त्यही हो साथीहरू। अनि हाम्रो चाहिँ यतातिर छरिसक्नु भएको छ, यतातिर पनि तलतिर सबै भाइभरको बारीहरू फोक्ता फाक्ती काराकुरुक चाहिँ सकेर चाहिँ हाम्रो चाहिँ आज लास्ट हो यो मकै छर्ने।
आ।
त्यसपछि एकैचोटि मकै जोत्नुपर्छ, हामीले जोत्नुपर्छ। त्यही हो साथीहरू, आज अन्तिम दिन,
आइ हुरा।
बुझ्नुभयो।
पतेजा।
अझ बुवा जोत्दै हुनुहुन्छ। मेरो चाहिँ हिरोहरू हेर्नु यहाँ।
आजा।
ओइ अहिले म
यो हिजाउँछ नि।
पानी परेर के साथीहरू, पानी परेर नत्र भए अघि नै आधी बनाउनु हुने बुवाले रात पानी परेर अनि गाह्रो भयो, त्यही भएर हो। अब यस्तो।
तै पनि आज सकिन्छ भन्ने आशा छ हामीलाई चाहिँ। अब पानी चाहिँ रहेर यस्तो छ दिन। अनि देख्नुभयो तपाईँहरूले हरियाली छ अहिले चाहिँ, किनकि पानी परेको छ नि त, अनि त्यही भएर हरियाली छ क्या, हरियाली। अब झन् हरियाली हुन्छ। आधी उधी मात्रै रुखहरू पलाउने कार्यक्रम हुँदैछ, अब आधी पलाउँछ। यस्ता भएका छन् रुखहरू हरियाली। ल साथीहरू, अब यसलाई चाहिँ टक्कसँगले डालोमा लगाएर चाहिँ ल अब म चाहिँ मम्मीले चाहिँ बिउ लाउन सुरु गर्नुभयो, किनकि पिँडालुको बिउ पनि यो बिउसँग लाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मम्मीले भ्याउनु हुँदैन, त्यही भएर चाहिँ म गर्न लागेको। मम्मी चाहिँ बिउ लाउँदै हुन्छ पर। म चाहिँ अनि यो घर वरिपरि मकै छर्दाखेरि, भुरेनतिर मकै छर्दाखेरि चाहिँ यस्तो आपत हुन्छ कि साथीहरू, हामीलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो त्यस्तो। अब पिँडालुको पालो रहेको छ साथीहरू, तरुन चाहिँ लगाइसक्यो, अब तरुनको पालो चाहिँ भित्तामा अरे। अन्त अब पिँडालु रोप्ने, अनि तपाईँहरूलाई थाहा छ, अब भनिराख्नु पर्दैन किनकि मैले यसो गरेको सबै कुराहरूमा देखाउन पाउँदिनँ। साथीहरू कामहरू गरे सँगसँगै मकैहरू छरी सँगसँगै हामी चाहिँ फेरि पनि गोठाला गर्नुपर्ने भएको छ। कसको बाछा है बुबुया? ए हुन्छ दिदी, हजुर दिदी। सो म चाहिँ अहिले बाख्रा गोठाला आएको छु साथीहरू, टक्कसँगले झोला र यो चाहिँ बिउ लाउने, मकैको बिउ लाउने झोला हो। र मैले त्यहाँ चाहिँ खुर्पा, पानी, अन्त अनि मेरो चाहिँ बानी एकदम के छ भने दिउँसो खाजाहरू खाने बानी छ नि त, अनि खाजा अनि मोबाइलहरू बोकेर अनि इयरबडहरू बोकेर अनि लिएको यो झोला चाहिँ। अनि मेरो बाख्राहरू चाहिँ यहाँनिर भर्खरै घाँस झार्दिएको, हेर्नु न कति भोको छ, त्यहाँमाथि घाँस झारिदिएको। फेरि यिनीहरू चाहिँ खिन्न खिन्न गर्छ कि जे पायो त्यो घाँसहरू खाँदैन। सो मेरो दिन अब कस्तो हुन्छ त्यो तपाईँहरूले हेर्दै गर्नु होला। अब के गर्नु, गोठाले जिन्दगी भयो साथीहरू, आजबाट गोठाला स्टार्ट भएको छ। र सो मेरो अहिले भरेसम्म चाहिँ कस्तो हुनेछ गोठालाको यात्रा, फर्स्ट दिनको चाहिँ गोठालाको यात्रा चाहिँ मेरो कस्तो हुनेछ त्यो तपाईँहरूले हेर्नु होला है त। साथीहरू हाम्रो चाहिँ बाख्रा छवटा छ, पाँचवटा छ नि त, छवटामा अस्ति एउटा मरिहाल्यो, अनि पाँचवटा छ, पाँचवटामा अनि तिनवटा पाठाहरू चाहिँ घरमा मसिनो मसिनोहरू छन्, तिनीहरूलाई चाहिँ मैले ल्याइनँ किनकि मैले चाहिँ टाँकेको घाँस झारिदिएको छु। मैले चाहिँ अहिले बेसीमा झारेको छु कि बाख्रा चराउनुको लागि, किनभने हाम्रो पहिलेको घर चाहिँ यहीँ थियो साथीहरू, यहाँ पर। अनि जुन यो देख्दै हुनुहुन्छ मेरो पछाडि, मेरो अगाडि यता देखिँदै गरेको यो परसम्म, अनि यो पनि पर घर थियो, घर झन् पर नि केही पर हो, यो अम्बकको बोटसम्म थियो। अनि निकै परसम्म, त्यहाँबाट हामीले परसम्म खन्थ्यौँ क्या, दसैँ तिहारहरू आएपछि त्यसरी गर्थ्यौँ। अनि मलाई अस्ति यहाँ आएपछि यस्तो पहिलेको बचपन चाहिँ हामीले यही घरमा, मैले चाहिँ मेरो चाहिँ बचपन मैले यहाँ तलै मनाएको हो नि त, मेरो बचपन चाहिँ मैले तलै यहीँ बिताएको हो नि त। त्यसको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै यो घरलाई चाहिँ म मिस गर्छु। अनि अहिले पनि सपनामा यहीँ घरमै देख्छु क्या, म माथि घरमा कहिले पनि म हुँदिनँ, म यहीँ घरमै हुन्छु क्या जहिले। अनि यहाँ चाहिँ हामीले अब घरमा बुवा मम्मी मात्रै हुनुहुन्छ, तपाईँलाई थाहा छ नि त अहिले त। होइन, हामी घरमा चाहिँ काम गर्ने मान्छे नभएर अब सबै बारीहरू गर्न नसक्ने भएर चाहिँ हामीले यो घर पहिलेको हाम्रो घरबारीतिर चाहिँ हामीले बाँस रोपिदिएको छौँ साथीहरू, हेर्न सक्नुहुनेछ। अनि बाँस चाहिँ पुरा ठुल्ठुलो भइसकेको छ साथीहरू। सो यहाँदेखि माथिसम्म छ, अन्त तलतिर चाहिँ अझ हामीले त्यसै छोडिदिएको छौँ। त्यहाँ चाहिँ हामीले अब घाँस पनि काटेको छैनौँ, काटेनौँ योपालि, किनकि अब एकैचोटि पाउलेपछि चिउला भएपछि मात्रै काट्नु भनेर अब बिस्तारै काट्ने बेला हो नि त, अनि त्यसपछि काट्ने साथीहरू। सो ल अब यस्तै हो मेरो पहिले पहिलेको बचपनको पनि मैले बिस्तारै तपाईँहरूलाई कहानी सुनाउँदैछु। अस्ति आधी सुनाएँ, अहिले आधी सुनाउँदैछु। एकैचोटि फुल भिडियोमा लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। मेरो बचपनको अब मतलब अब मेरो चाहिँ होइन लाइफ स्टोरी चाहिँ तपाईँहरूलाई यदि बुझ्नु र सुन्नु मन छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला। जिन्दगी त गोठाला गरेरै जाने भयो नि त साथीहरू, ट्याप्प लाएर घाँस काटेर गोठाला गरेर बित्ने भयो नि त मेरो त। के हो साथीहरू, आम्मामा। यो जुन तपाईँहरूले रुख देखिराख्नु भएको छ नि, यो रुखकै यो रुखमा को बसेको तपाईँहरूलाई थाहा छ? विनिता राई, विनिता राई बसेको देख्न सक्नुहुन्छ। विनिता राईको कुन्ताको थेप्चो नाक पनि खुर्पा लाएर यस्तो बढाएको छु मैले, देख्नु त। अनि कतिजनाले भन्नुहुन्छ होला जब त्यति रुख पसेको यसलाई चाहिँ देखाउनु परेको भनेर, देखाउँछु त बे, तिमीहरू पनि सक्छस् भने देखा न त बे भन्दै। सो साथीहरू पूरा गोठाला गरेको मेरो बाख्रा हेर्नु न, यो झोडीमा कहाँ पसो पसो घाँस त झारिदियो होइन, मातिएको मेरो बाख्राहरू। खोइ यहाँ आएछ नि, घाँस झारिदिन्छ कि भनेर आएको होला होइन। अब झारिदिनेवालामा छुइनँ केटा हो, हेर तिमीहरूलाई मैले जति झारिदिनु अघि नै झारिदिइसकेँ। दुईवटा तिनवटा रुखमा मरिमरि पसेर झारिदिएको त फिनिसिङ नगरी हिँड्दो रहेछ साथीहरू। के भएको यिनीहरू, आधी आधी घाँस त्यसै छोडेको छ यिनीहरूले। यिनीहरूलाई अब घाँस झारिदिनेवालामा छुइनँ, किनकि यहाँ पनि घाँस झारिदियो भने यहाँ पनि छ। औ म झार्दिनँ घाँस, किन झारिदिन्छु म तिमीहरूलाई घाँस? दिनभरि यस्तै हो अब, गाई गोरु बाख्राहरूसँग गफ गरेर हिँड्ने हो साथीहरू। हो साथीहरू, अहिले चाहिँ म अब मेरो बाख्राहरूले थुन्ने बेला भइसकेको छ नि त। अनि त्यसपछि मैले चाहिँ आज डह्रो दुःख पाएको छु, किनभने यो बाख्राहरूलाई चाहिँ हामीले छाडा छोड्थ्यौँ। अनि त्यसपछि यिनीहरूलाई अब समेट्नु चाहिँ धेरै गाह्रो पर्छ नि त, एक हप्ता जति नै लाग्छ नि त अब, किनभने यिनीहरू एउटा ठाउँमा हिँड्नु, एकै ठाउँमा हिँड्नु, अनि बाटो बाटो हिँड्नु यताउति यिनीहरूलाई गाह्रो हुन्छ नि त। अनि त्यही भएर अनि बानी गराउँदै गरेको, अनि उता उता बेसीतिर लगेर यतातिर चराउँदै थियो। अन्त दिमागको मकैबारीमा निस्केर उँधो मात्रै लगाएको थिएँ, त्यहाँ निस्किन्छ होला भनेर पर्खिँदा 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 गरेर निस्केन। यिनीहरू चाहिँ तल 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 तलबाट आएर यताबाट सट्ट निस्केछ नि। यहाँ हाम्रो बारी मुनि, घर मुनि, यहाँ हाम्रो बारी मुनि आइपुगेछ। अनि यहाँ चढ्दैछ। अनि म चाहिँ यहाँ यिनीहरूलाई रुङ्दैछु साथीहरू। अनि अब चाहिँ थुन्ने बेला भइसकेको छ। अनि अब चाहिँ मेरो भ्लगलाई पनि इन्ड गर्दैछु। र एउटा कुरा के हो भने मम्मी चाहिँ घरमा हुनुहुन्न नि त, मम्मी चाहिँ आज चाहिँ हस्पिटल जानुभएको छ नि त। अनि फेरि पनि बुवा र म मात्रै घरमा चाहिँ छौँ। अनि त्यसपछि अब घरमा गएर यताउति घरको कामहरू गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तर मम्मी घरमा नहुँदा चाहिँ एकदम शून्य लाग्छ घर चाहिँ, एकदम के छैन के भएन जस्तो लाग्छ। यो चाहिँ सबैलाई नै लाग्छ होला, मलाई लाग्छ, सबैलाई लाग्छ होला, मलाई मात्रै होइन होला। आमा बिनाको घर चाहिँ सबैजनालाई एकदम होइन सुनसानै लाग्ने गर्छ। अनि सो अब चाहिँ म मेरो भ्लगलाई चाहिँ यतिकै इन्ड गर्दैछु साथीहरू। सबैजनाले मेरो भ्लग हेरिदिनु भयो होला, हेरिदिनु उनीहरूलाई धेरै धेरै धन्यवाद, साथै धेरै धेरै माया। अनि त्यसपछि अहिले चाहिँ अब कामको रफ्तारले गर्दाखेरि दुई तिन दिन, दुई तिन दिनको ग्याप पछाडि मात्रै मेरो भिडियोहरू आउँदैछ। अनि कतिले कमेन्ट पनि गर्नुभएको थियो, मेरो डेली भ्युवर्स हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, कहाँ जानुभएको हो कि तपाईँले भ्लगै नहाल्नु भएको हो कि किन भ्लग आएन भनेर। अनि कामको रफ्तारले गर्दाखेरि एक त अब भ्लगहरू गर्न पनि टाइम नहुने, त्यस्तो अब के अरे वातावरणै नहुने भनौँ न। अनि एडिट गर्न पनि अब थाकेर सुन्दैहालिने, सुतिहालिने बेलुका पनि त्यही हो। अनि बिहान पनि चाँडै उठ्नुपर्ने भएको कारणले अनि भ्लगहरू नहाल्दाखेरि चाहिँ मलाई पनि एकदमै धेरै दुःख लाग्छ। र त्यसप्रति चाहिँ म एकदमै हजुरहरूप्रति चाहिँ म क्षमा चाहन्छु। अब चाहिँ सकेसम्म अलिक चाँडो चाँडो भ्लगहरू ल्याउने कोसिस गर्दै आजको भ्लग चाहिँ यति नै एन्ड गर्न चाहन्छु। Bye bye family, lots of Maya.